मासु हेर्नु केटा, मासु। पोर्क हान्न जाँदैछु। नेपाली भएपछि त नेपाली पारामा हातले ल्याम ल्याम लुछेर ल्याम ल्याम भात दबाउने हो केटा हो मुकबाङमा होइन। पोर्क हान्न जाँदैछु होइन केटा, बुङ्गुरको मासु चाहिँ म आज मुकबाङ हान्न जाँदैछु। मस्त ल्याएर बनाएको होइन, खतरा भइरह त्यो केटा हो। खानासँग बुङ्गुरको मासु हानिदिने चट्ट होइन, मुकबाङ बनाइदिने त्यही हो केटा। हाम्रो पोर्क चाहिँ यता छ होइन, यत्रो धेरै यत्रो त हड्डी हड्डी छ, चट्ट चट्ट चोक्टा चोक्टा लुस्ने हो कि हड्डी समातेर चराप चराप लुस्ने हो। यता चाहिँ खाना छ हल्का, अनि खाँदै बसिरहेको थिएँ। अनि फेरि यता हान्दैछु, यसो मुकबाङ हानिदिउँ न भन्ने तरिकाले होइन। हेर न केटा, बबाल छैन त नि मासु त। अनि लु ल्याम्म ल्याम्म लुस्दाखेरि कम मजा आउँछ अब होइन। यसरी डढेर यार हल्का यतापट्टि यस्तो यतापट्टि हल्का डढिहाल्यो कि मिठो, डढे पनि मिठो खायो। भात पनि खाइदिउँ न थोरै होइन। पनि केटा सेलरोटीमा हाल्छ नि, बिरयानी सेलरोटीमा। यता हामीसँग मुला र सागको अचार पनि छ केटा है। नेपाली भएपछि त नेपाली पारामा हातले ल्याम ल्याम लुछेर ल्याम ल्याम भात दबाउने हो केटा हो मुकबाङमा होइन। भात मोल्नु पऱ्यो केटा। मासु हेर्नु केटा, मासु।
मुला है केटा, मुला हाम्रो है।